सभापतिज्यूसँग त किताबै रहेछ विश्वको कविताको विषयमा। हजुर सभापतिज्यू, प्रमुख अतिथिज्यू, गरिमामय उपस्थितिमा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, फागुन 7 भनेपछि विश्वेश्वरलाई हामीले प्रजातन्त्र स्वतन्त्रताको विषयमा पनि सम्झिने, उहाँको अर्को व्यक्तित्व साहित्यिक व्यक्तित्वको विषयमा पनि सम्झिने दिन हो। र विश्वेश्वरलाई बहस गर्दाखेरि चाहिँ हामीले दुईटा व्यक्तित्वबाट बढी कुराहरू लिन्छौँ। एउटा आख्यानकार विश्वेश्वर प्रसाद कोइराला र अर्को चाहिँ राजनीतिक चिन्तक विश्वेश्वर प्रसाद कोइराला। दुईटा विषय चाहिँ विश्वेश्वरको विषयमा बहस गर्दाखेरि आउने नाउँ हो। तर उहाँको कवि व्यक्तित्व पनि छ। त्यो कवि व्यक्तित्व चाहिँ अलिकति छायामा परेको छ। मैले चाहिँ अलिकति कविताको कुरा गर्छु। पहिला विश्वेश्वर मूलत कविताबाट सुरु गर्नुभएको उहाँले लेख्नको लागि। जब उहाँ सानो हुनुहुन्थ्यो, बनारसमा पढ्नुहुन्थ्यो, उहाँसँग एउटा शान्तिप्रिय द्विवेदी भन्ने एउटा पत्रिकाको समीक्षक प्रेमचन्द्र, मुन्शी प्रेमचन्द्रले एउटा किताब पत्रिका निकाल्नुहुन्थ्यो। त्यसमा काम गर्ने एउटा चाहिँ शान्तिप्रिय द्विवेदी भन्ने व्यक्ति उहाँसँग सम्पर्क भइसकेपछि त्यो बाल विश्वेश्वरलाई उहाँले त्यो विश्वेश्वरको केही कुराहरू देखेर, हावभाव देखेर केही लेख्नुहोस् न म छापिदिन्छु भन्नुहुँदो रहेछ। मनमा भएको कुराहरू उहाँले लेख्नु हुँदो रहेछ, लजाउनु हुँदो रहेछ। फेरि म यसैलाई छापिदिन्छु भन्नुहुँदो रहेछ। त्यसले पछि कविताको रूप लिइदियो र अलिक पछि छापिदिनु भयो, उहाँ लजाउनु भयो, छापिदिनु भयो। र पछि चाहिँ फेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ कविताको व्यक्तित्वभन्दा पछि उहाँले चाहिँ एउटा उहाँ भन्ने कथा लेखेपछि चाहिँ उहाँ कथाकारको रूपमा त्यही शान्तिप्रिय द्विवेदीले उहाँलाई स्थापित गर्यो। र उहाँले लेखेका कविताहरू विशेषतः 12वटा कविता लेख्नुभएको छ उहाँले। कोशी कौशिकी साह्रै राम्रो छ, उहाँको कोशी नदीलाई लिएर चाहिँ लेख्नुभएको। छोरी र छाया साह्रै राम्रो छ उहाँको, छोरीलाई बिम्ब बनाएर लेख्नुभएको छ। र मलाई चाहिँ सबभन्दा मन परेको बगरको घोचो, बगरको घोचो मुर्दा पोलिसकेपछि बाँकी रहेको एउटा बाँसको ठुटो छ, त्यो गाडिएको छ। कसैले घोचो भन्छन्, कसैले मुढो भन्छन्, कसैले के भन्छन्। र म हरियो भएर पनि जल्नु परेको बाँस भनेर त्यो बाँसलाई आफूले बिम्बमा राखेर म घोचो हो कि मुढो हो कि सुकेको बाँस हो कि आलो बाँस हो कि, अहिलेको जीवनसँग उहाँले, जीवनको विसङ्गतिसँग उहाँले त्यो बाँसलाई प्रतीक बनाएर अभिव्यक्त गर्नुभएको छ। पोखरा होइन, उहाँको प्रकृतिप्रतिको प्रेम र उहाँको साथसाथै फ्राइडीय वासनाको चेतनालाई मिसाएर, प्रकृतिमाथि वासना मिसाएर उहाँले लेख्नुभएको छ। बम्बईप्रति चाहिँ उहाँको बम्बई भारत स्वतन्त्र भइसकेपछि बम्बईको विषयमा अगाडिको बम्बई र पछाडिको बम्बई राखेर लेख्नुभएको छ। र उहाँको असाध्यै राम्रो अर्को कविता छ, नखिचिएको तस्बिर सुन्दर हुन्छ, सुन्दर हुन्छ लेख्नु भएन, नखिचिएको तस्बिर सुन्दर। यसरी उहाँका धेरै कविता, राम्रा कविताहरू पनि छन्। मलाई लाग्छ लेखकहरूले, साहित्यकारहरूले, सर्जकहरूले लेख्नको लागि चाहिँ पहिला कविता विधा नै चोइस गर्छन् उनीहरूको, किनभने कवितामा साना साना धर्का चित्रहरू उहाँले त्यो कविता लेख्न सुरु गर्दाखेरि चाहिँ आकाशतिर हेर्नुभएछ अनि त्यो निलो निलो आकाश, त्यहाँ घुमिरहेको बादल देख्नुभएछ, कवितामा उतार्न खोज्नुभयो, सक्नु भएन। मनको कुरा त्यो शब्दले उहाँलाई सम्मति दिएन। त्यो कुरा हुँदा हुँदा उहाँले चाहिँ पछि चाहिँ उहाँका सबै कवितामा चाहिँ तपाईँको चाहिँ अन्तर्द्वन्द्व, मनको कुराहरू, भौतिकी संसारलाई उहाँले त्यति लेख्दै लेख्नु भएन, मनको संसारलाई मात्र लेख्नुभयो। कथामा त त्यो हामी विशाल कुराहरू देख्दैछौँ। उहाँले त्यतिखेर पढ्दाखेरि तिनजना साहित्यकारको कृतिबाट उहाँ साह्रै प्रभावित हुनुहुँदो रहेछ। एउटा शरदचन्द्र च्याटर्जी, उहाँले मध्यमवर्गीय व्यक्तिको जीवन दशा लेख्नुहुँदो रहेछ। अर्को एन्टन चेखव, एन्टन चेखवले चाहिँ सानो सानो विषयवस्तुलाई ठुलो बनाएर व्याख्या विश्लेषण गर्नुहुँदो रहेछ। र उहाँको चाहिँ यो उसको मनोविज्ञान लेखेका चाहिँ केही व्यक्तिहरू, विशेष त तपाईँको चाहिँ डिज्रेलीको कुराहरू भयो होइन, तपाईँको डिएच लरेन्सको कुरा भयो, साह्रै प्रभावित चाहिँ उहाँ डिएच लरेन्सबाट हुँदो रहेछ। यति तिनवटाका कुराहरूको प्रभाव परेर उहाँले कथा लेख्नुभयो। कवितामा पनि त्यो झल्को पाइन्छ। कथा त्यसरी आख्यान विधा त्यसैमा अगाडि बढ्यो र पछि उहाँले आफ्नै आख्यानमा उहाँले के भन्नुभयो त, आफ्नो कथामा के भन्नुभयो त भन्दाखेरि चाहिँ म तिनवटा व्यक्तिबाट प्रभावित भएँ। एउटा व्यक्तित्व भनेको त्यो सुरुको सुरुको दिनमा म मार्क्सबाट प्रभावित भएँ, अनि गान्धीबाट प्रभावित भएँ। गान्धी र मार्क्सलाई मैले साहित्यमा लेख्न सकिनँ, तर साहित्यलाई मैले अभिव्यक्त गर्ने माध्यम चाहिँ फ्रायड हो, सिगमन्ड फ्रायड भन्नुहुन्छ। तर उहाँको कथा पढ्दाखेरि चाहिँ सिगमन्ड फ्रायड मात्रै पनि भेट्दिनँ मैले चाहिँ। मैले चाहिँ के भेट्छु त भन्दा इभान पाभ्लोभको सम्मोहनको कुराहरू मैले त्यहाँ भेट्छु, पाभ्लोभको मनोविज्ञानको कुराहरू भेट्छु र पिकासोको घनत्ववाद, तिनवटा कुरालाई संयोजन गरेर उहाँले आफ्नो कथामा विशेष त नारी पात्रमा प्रयोग गर्नुभएको छ। उहाँका पात्रहरू चाहिँ पुरुषभन्दा नारी पात्र साह्रै चाहिँ क्रियाशील, साह्रै मनोद्वन्द्वमा रहेका छन्। यति भने मैले धेरै कुराहरू, मलाई 10 मिनट कुराहरू भनिएको छ, धेरै कुराहरू मैले बोल्नु पनि हुँदैन। र मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ विश्वमा धेरै व्यक्तित्वहरू राजनीति र साहित्यमा साथसाथै आए होइन, जस्तो कि भाक्लाभ हाभेल अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ चर्चिलहरू, ओबामाहरू होइन, यी सबै चाहिँ राजनीतिमा आएबाट उसमा आएका थिए होइन, लेख वालेसा। तर सबै व्यक्ति राजनीतिको शीर्ष स्थानमा गइसकेपछि उहाँहरूले छोडिदिनु भयो, त्यो साहित्यलाई छोडिदिनु भयो। तर विश्वेश्वरको एउटा त्यस्तो व्यक्तित्व हामीले पाउँछौँ, उहाँ राजनीतिमा हुँदाखेरि पनि साहित्य लेखिरहनु भयो, राजनीतिबाट सन्यास भइसकेपछि वा राजनीतिबाट पछि परेको बेलामा नि सन्यास, त्यो बेलामा पनि साहित्य लेखिरहनु भयो। उहाँको जीवनमा 38 वर्ष उहाँले चाहिँ कि निर्वासन कि स्ववासन, स्वनिर्वासन कि भनेदेखि सुन्दरी जेलको जेलमा बस्नुभएको रहेछ। 38 वर्ष जीवनको ठुलो भाग हो। त्यसकारणले जेलमा बसेका कुरा समयमा अथवा निर्वासनमा भएको बेलामा अथवा चाहिँ स्वैच्छिक निर्वासनमा बसेको बेलामा उहाँले बढी मनका कुराहरू लेख्नुभएको छ। मनभित्रको विश्व, चेखवले लेखेको जस्तो विश्व त्यसै गरी म लेख्छु भन्ने लाग्नुभएको छ। र पछिल्लो समयमा अस्तित्वको खोजी गर्नुभयो र जापाल सार्त्र, फ्रेन्च काफ्का, अल्बेर कामुलाई पनि मिसाउन थाल्नुभयो र उहाँले निचोड त्यतातिर लाग्नुभयो। यति भनेपछि मैले उहाँको एउटा मलाई मन परेको कविताको दुई लाइन मात्रै मैले भन्छु, दुई लाइन मात्रै, दुई लाइन। यो बगरको घोचोको कविता हो यो। नदीको बगरमा गाडेको काठको घोचो, काठको वा बाँसको घोचो या मुडो, गडेको या लडेको, बगरमा लडेको या गाडेको, होइन, ड्यास ड्यास ड्यास। यसले चाहिँ उहाँलाई चाहिँ त्यो बाँसको घोचोलाई आधुनिक जीवनसँग तुलना गरेर कविता लेख्नुभएको छ। उहाँको कविताको विषयमा धेरै उहरू पनि भएको छ, धेरै अध्ययनहरू पनि भएको छ, तर उहाँको कवि व्यक्तित्व चाहिँ छायामा परेको छ। आज घुम्ती कविता गोष्ठी भएको हुनाले विश्वेश्वर कोइराला चाहिँ एउटा कवि पनि हो है भनेर मैले उहाँको कवि व्यक्तित्वलाई अगाडि लिएर आएँ। उहाँको कवि व्यक्तित्वले पनि मनको स्पर्शलाई, मनभित्रको कुरालाई बाहिर लिएर आउँछ, प्रतीकहरू राख्छ, धेरै धेरै बिम्बमा बोल्छ, प्रकृतिमा बोल्छ र प्रेममा त विश्वेश्वर साह्रै बोल्नुहुन्छ। यति भनेर बिदा भएँ। हस्, धन्यवाद।